एक्कासी बाटोमा हिँड्दै हिँड्दै एउटा बाइक ठोक्किन आइपुग्यो र त्यो ठोकिएको बाइकमा सवार दुईजना व्यक्तित्व हुनुहुन्थ्यो र मैले पछाडि फर्केर हेर्न पनि सकिनँ होइन। र मैले यति प्रयास गरेँ बचाउनको लागि उहाँहरूलाई, म गएर भित्तामा गएर ठोकिएँ र मेरो पनि गर्दनहरू दुखिरहेको छ, हात गोडाहरू, र त्यहाँ मेरो गर्दन ठोकियो, हात गोडाहरू एकदमै बजारियो र मैले त्यहाँ मेरो भाइहरूलाई उठाइदिनु भनेर त्यहाँ भनेर म चाहिँ यता चाङ्गु नारायणपट्टि आएँ र मैले सक्दै सकिनँ, मैले यति गरेँ होइन। उहाँहरूलाई अब हुन त अब हेलमेट लगाएको थिएन जस्तो लागेको थियो, उहाँहरूको दिन त्यति नै आएको होइन। तर मलाई अहिलेसम्म मैले सुनेको अनुसार उहाँहरूलाई केही भएको छैन, होसमा हुनुहुन्छ, एकजना बेहोसमा हुनुहुन्छ भनेको मैले सुनेँ र उहाँहरूको शीघ्र स्वास्थ्यको कामना गर्छु र म चाहिँ चौकीमा जाँदैछु नेपाल प्रहरीलाई साथ दिनको लागि। मैले हुन त यस्तो अपरिहार्य घटनाहरू भइरहेको छ, कसैलाई थाहा हुँदैन कुन बेला के हुन्छ होइन। तर उहाँहरूले म उता गएको भए सायद म टिप्परमा ठोक्किन पर्थ्यो, यता पुलमा मैले पुलमा ठोकाउनु पर्ने हुन्थ्यो र म दुई बिचको बिचमा परेको कारणले गर्दा गाडी गएर ठोक्यो र लेगार्डमा ठोक्यो, उहाँहरूको लेगार्डमा ठोकेर उहाँहरू बिचमा पछारिनु भयो। र अहिले धेरैजनाहरूले कल गरेर प्रकाश भुजेल कहाँ हुनुहुन्छ, आउनुहोस्, चौकीमा आउनुहोस् भनेको छ। म त्यहाँबाट हिँड्नु कारण चाहिँ धेरै पब्लिकहरू उठिसक्नु भएको थियो र मलाई नचिने कोही पनि छैन र सायद हात त हाल्ने थिएन होला, कसैले ढुङ्गा कसैले रट्ठी बोकेर आउनु भएको थियो होइन। अनि म त्यहाँबाट म चाहिँ अलिकति माथि बाइकमा गएर साथीको घरमा बसिरहेँ र हेरिरहेँ। तल प्रहरीहरू आउनुभयो, हटाउनु भयो, त्यहाँनिर अहिले पनि तनाव भइरहेको छ र म चाहिँ अब नेपाल प्रहरीलाई साथ दिनको लागि होइन जाँदैछु र उहाँहरूको शीघ्र स्वास्थ्यको कामना। मेरो मोबाइल पनि त्यहीँनिर छ, जहाँ घटनास्थल भएको थियो त्यहीँनिर मेरो मोबाइल पनि त्यहीँ छ र त्यो मोबाइल पनि त्यहीँनिर राखिएको छ र मोबाइल राखिएको हुनाले त्यो मोबाइलमा भनौँ न, मेरो मोबाइल त्यहीँ छ घटनास्थलमै। यस्तै हो, कहिलेकाहीँ के हुन्छ कहिले के हुन्छ थाहा छैन। तर उहाँहरूलाई शङ्खरापुरबाट फेरि ग्रान्डी हस्पिटलमा लगेको भन्ने सुनिएको छु। राम्रोसँग उपचार गरिदिनुहोस् है, डाक्टर साहबहरूलाई राम्रोसँग उपचार गरिदिनुहोस्, बचाइदिनुहोस्। उहाँहरूको नि विचार एक बारको जिन्दगी हो, फेरि फेरि आउँदैन, मरेपछि यो जिन्दगी फेरि पनि फर्केर रिटर्न कसैको आउँदैन र उहाँहरूलाई बचाइदिनु, सबै उपचार गरेर, उपचार प्रविधि सबैले उहाँहरूको हेल्थलाई, एकजना दाईलाई राम्रो छ र बहिनी चाहिँ होसमा छैन भन्ने मैले सुनेको छु। जहाँ हुनुहुन्छ, जुन हस्पिटलमा हुनुहुन्छ, अहिले यतिखेर त म बाहिर हिँड्न नि मिल्दैन, निक्लिन नि मिल्दैन। म चाहिँ यतिखेर बौद्ध चौकीमा जान्छु, अब एकछिनपछि यहाँबाट जान्छु। र एक दिन भर्खरै एक्सिडेन्ट भएको लगभग केही बेर अगाडि, अहिलेसम्म मलाई त्यो सपना जस्तो लागिरहेछ, सपना हो कि विपना हो होइन। त्यो पुलको बिचमा आइसकेपछि केही चिजले छोपेको जस्तो, केही चिजले अन्धकार बनाएको जस्तो। जब त्यतिखेर मेरो दिन आएको थियो होला सायद, उहाँहरूलाई त्यस्तो भयो, मलाई केही भएन। र अरूलाई हुनु र मलाई हुनु एउटै हो है। म अरूको दुःख देख्न नसक्ने, मेरो कारणले उहाँहरूलाई त्यो दुःख, छटपट, पीडा, त्यो पीडा सायद मलाई भइदिएको भए सायद हुन्थ्यो होइन। र मलाई पनि त्यहाँनिर एउटा रड, सिधै रड मेरो आँखामा यतापट्टि घोच्न आएको थियो, म छलेर म बाँचेँ र बाँच्न सफल भएँ। यो साथीको मोबाइलबाट लाइभ गरिरहेको छु। म अहिले नेपाल प्रहरीलाई सघाउनको लागि जाँदैछु। म पुग्न लागेँ बौद्ध चौकीमा। मेरा धेरै दुश्मनहरू थिए, कति त रमाए होला मेरा दुश्मनहरू, कति हाँसे होला होइन। ठिक्क पऱ्यो प्रकाशे, त चुरीफुरी गर्दैछिस्, तेरो यस्तो भयो त्यस्तो भयो होइन, आज तेरो दिन सुरु भयो भनेर कतिले रमाउँदै होला होइन। ठिक छ, मेरो भाग्यमा लेखेको होइन, एक दिन यो संसार त छोडेर जानुपर्छ होइन, जान्न जान्न भन्दा त जानुपर्छ भने पक्कै नै उहाँको परिवारहरूमा सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामना, शीघ्र स्वास्थ्यको कामना, निको होस् उहाँहरूलाई, राम्रो होस्। उहाँहरूलाई निको भयो भने म खुसीले, म भित्र भए पनि म खुसीले बाँच्न सक्छु। उहाँको आत्मा भनौँ न, त्यस्तो नराम्रो त नहोस्, म यही उहाँ कामना गर्छु भगवान्लाई। र मेरो लागि कसैले खोजेर मलाई हिँड्न पर्ने यताउति गर्न पर्दैन, किनकि हो नहुनु गल्ती भइसक्यो होइन। अब यो भइपरेको आएको कुराहरूलाई टारेर पनि टारिँदैन। हिजो छैठौँमा लेखेको भाग हो, त्यो भागलाई पुरा गर्न पनि सकिँदैन। म कानुनमा मैले पाउन पाउने सजाय होइन, मैले भोग्न पर्ने दण्ड सजाय होइन, मैले भोग्ने कुराहरू भोग्नै परिहाल्छ होइन।